आज चाहिँ है हामी
हेलो
दुईजना भाइ अनि दाइ चाहिँ जिम गर्नलाई, म अनि त्यो दाइ चाहिँ हामी स्विमिङ गर्नलाई। बाजु हेर्नु न, बाजु मात्रै कता कता भइसक्यो, देखाइदिनु त दाइ बाजु।
हल्का बाजु देखाइदियो
यो केटीको भन्दा पनि ठुल्ठुलो बनाइसक्यो अहिले फेरि। अनि म चाहिँ स्विमिङमा जाँदैछौँ।
स्विमिङको लागि आज।
अँ दाइ
ल म एकछिनमा आउँछु गाइस।
ल ओके, स्विमिङ पुलमा हामी पुगिसकेका छौँ होइन। दुईजना हामी चाहिँ स्विमिङमा पुगिसक्यौँ। यो चाहिँ हाम्रो स्विमिङ पुल। जाँदैछौँ, कस्तो छ हेर्नुहोस् है। अनि अब म चाहिँ तयारी नै भइसकेँ होइन। यो चाहिँ पानीमा लगाउने ग्लास, यो नभइकन आँखामा चाहिँ यो पानीमा चाहिँ हेर्न नसकिने भएर चाहिँ चस्मा लिएर आएको छु। अहिले पानी पौडी खेल्दा खेल्दै तिर्खा लाग्छ, पानी पनि लिएर आएको छु। दाइ तयार भएर जानलाई गइसक्नुभयो होइन। 6-7 महिना भइसक्यो। 6-7 महिनाको अन्तरमा निकै मोटाइसक्यो होइन। मोटाएर ज्यान घटाउनै गाह्रो। अब चस्मा लगाउनु पऱ्यो होइन। यो भएन भने चाहिँ त्यो पानीमा पस्छ होइन आँखामा, आँखा दुख्छ कि यस्तो यो लगाइसकेपछि चाहिँ खासै आँखा साखा पोल्ने समस्या हुँदैन। अब म तपाईँहरूलाई चाहिँ अब स्विमिङ पुलमा गएर स्विमिङ पुलमा हामी चाहिँ खेलेको चाहिँ देखाउन गइरहेको छौँ।
भर्खर 3 दिन छिरेको यार, अनि
दुई दिनको दिनै यताबाट यता हान्ने भइसक्यो मान्छे हावामा बुढो। ल बुढो जाऊ।
खा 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 खा, पानी खा, पानी पानी।
लास्ट बाटो बाँधेर चाहिँ यार भाइ, लास्ट बाटो बाँधेर चाहिँ क्या। अब फुत्तै बाहिर निस्केर हेर्ने अनि फेरि अर्को गइरहेछ भने फेरि डुबेर जाने क्या।
हो पानी खानुभयो एकपल्ट। यसरी है पौडी खेल्ने चाहिँ सिक्दै हो पनि, सिकेको बेला पनि कति राम्रो खेल्नु आयो।
के जना रे?
स्विमिङ पुल यो चाहिँ यहीँ छ है, 7 फिट, ऊ त 11 फिट।
अब त धुलो झरेपछि झन् नाकसाक छुनु पर्दैन।
होइन,
ल बुढा बाँचे,
सड्का हान्ने नि त, सड्का हान्ने क्या।
कस्तो लागिरहेछ सर?
एकदम फन्टास्टिक।
सिक्दै हुनुहुन्छ होइन?
हजुर।
यहाँ पानीमा छिर्यो एकचोटि, पल्टन डुब्यो, पल्टन डुब्यो एकचोटि पानीमा छिरेर।
तपाईँको भन्नु त ल के भयो, तपाईँ पनि धेरै पानी मात्रै खान रुचाउनु हुँदो रहेछ।
तेस्रो दिन भयो जम्मा आज पानीमा छिरेको, अनि के
खेल्ने त तरिका त यो हो नि त, अनि नजाने मान्छेले त
गइहाल्छ यार।
खेल्ने तरिका त यो हो नि त, अनि नजाने मान्छेले त।
होइन
औ उल्टे उल्टे कि उल्टे?
यस्तो हान्ने हुन्छ नि होइन?
हँ?
यो अब तपाईँको 8 देखि 10 घन्टासम्म चाहिँ
रमाइलो फिल है। पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ पौडी खेल्दै हुनुहुन्छ। हामी त अब सानैदेखि चाहिँ मर्स्याङ्दी नदीमा चाहिँ पौडी खेले मान्छे। ल भयो, हामीले बाइक पौडी खेले। लगभग हामी त 7 वर्षको उमेरमा चाहिँ हामीभन्दा सिनियर मान्छेहरूले चाहिँ यस्तो काँधमा हामीलाई राखेर लानुहुन्थ्यो। अलिक गहिरा लाने अनि छोडिदिने, छोडिदिइसकेपछि अब पाखा त निस्किनु पऱ्यो। निस्किँदाखेरि चाहिँ त्यत्तिकै जान्ने हो कि त्यो पाखा निस्किने प्र्याक्टिस गर्दा गर्दै। दाईहरूलाई चाहिँ अब सायद खोला नदी थिएन होला, यहाँ सिक्दै हुनुहुन्छ कतिपय रमाइलोको लागि पनि हो। अनि चाहिँ ड्राइभिङ, स्विमिङ अनि यो आगोसँग चाहिँ कसरी बच्ने भन्ने तरिका चाहिँ यो चाहिँ जान्नुपर्ने रहेछ। अब यहाँ यत्रो पुरानो पुरानो मान्छेहरू चाहिँ सिक्दै हुनुहुन्छ। अब यतिखेर सिकेर गाह्रो पर्दो रहेछ।
ए जम्मा दुईचोटि पानी खाइयो, कुरो बुझ्नुभयो।
फेरि यहाँ योगा गर्दै हुनुहुन्छ फेरि। ल कस्तो खालको योगा यो है, ल हेर्नु, पेटको एक्सर्साइज रे।
एक्सर्साइज।
खानु छ डुङ्गुर पानी अनि पेटको योगा गरेर हुन्छ।
कस्तो जुत्ता बोकेर यहाँ फेरि
पानीमै पसिना आयो, थकाइ लाग्यो। ओहो ल लोत ताकियो, खेलेकै धेरै बेर भइसक्यो, लोत परियो, पानीमै पसिना आयो। मेरो चाहिँ के भएछ नि, यो त लिएर आएको होइन, तर कस्तो खुकुलो भएछ क्या यो लाउँदाखेरि चाहिँ। यो पानी छिरेर यो आँखामा झन् यो सेफ्टीको लागि लिएर आएको अरे, यहाँभित्र पानी छिरेर झन् आँखै पोलो। पौडी खेल्ने साथीहरूलाई थाहा नि त होइन, यो गर्मीमा हामी चाहिँ अहिले यो किन यहाँ फुस्किया लुलो भयो भने यहाँ त यस्तो फुस्किएको रहेछ क्या, यस्तो लक लाग्नु पर्ने, यो फुस्किएको रहेछ। त्यही भएर चाहिँ यो खुकुलो भएर चाहिँ किन खुकुलो भयो भने यहाँ त म यसलाई बनाएर देखाउँछु है त, म लगाएर देखाउँछु है त गाइजहरू, साथीहरू यो लगाएर देखाउँछु म। अब चाहिँ केही नहोला कि, अब चाहिँ केही हुन्न कि सायद। बल्ल भयो जस्तो लाग्यो। अब म पौडी खेल्न जान्छु है त साथीहरू।
त्यो के
यहाँ खेलाइ नै कस्तो हल्लुङ्ग हो,
ल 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
ठोक्को ठोक्को ठोक्को।
ल।
पौडी खेल्दा चाहिँ साह्रै थाकिने, मलाई मात्रै होइन अरूलाई पनि हुन्छ जस्तो पनि।
Guys, jump, pass.
खेलिबसेको छ आदरणीय।
Good, good, nice dive.
एकदम यो लगाएर उल्टी सिक्नु पऱ्यो।
छोरीलाई होमवर्क दिएको छु, होमवर्क चेक गरेर जानुपर्छ। त्यसलाई नपढेको त यहाँ छोरीले नपढेको त होमवर्क दिएको छु, चेक गर्न जान्छु।
1 2 3 गो।
उल्टे भाइ उल्टे मान्छे छ तल।
भयो बस।
हातले मात्र नचालिकन खुट्टाले मात्र चाल्न आयो भाइ। हातले मात्र नचाली खुट्टाले मात्र चाल्न पनि हुँदो रहेछ। मुनि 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 मुनि
गुड गुड।
मिल्छ नि।
कहाँ दुध छ हामी
गुड नाइस नाइस। जाने यार बुढोले जाने यार।
जानिसक्यो नि।
गुड यार जाने यार स्विमिङ जाने
ओ उल्टे उल्टे अब
बुढोले जाने यार हेर्दा हेर्दा स्विमिङ
यतिको भएर बच्चाले नि भइगयो नि यहाँ, यतिको भएर बच्चाले नि भइगयो नि।
हो नि।
जोडाले जाने मजाले।
मलाई सिकाउनु पर्छ
जोडाले त अझ मुनि मुनि पनि तान्न थाले, यसरी यसरी पनि तान्न थाले, यसरी पनि तान्न थाले।
त्यसरी जहिले
कति भुँडी ठोक्यो होला यार।
त्यसरी नसकेपछि अनि झटझट जाने।
अस्ति कर्णालीमा मरेको त्यही भएर नि त्यो भुँडी ठोकेर ठोक्यो नि असर गर्छ क्या। साथीहरू हामी चाहिँ फाइनल्ली स्विमिङ गरेर चाहिँ भ्याइयो।
स्विमिङ हान्ने हो आज,
झ्याम झ्याम थकाइ कति लाग्यो भने
हान्न पर्यो नि त, त्यतिको त खै छैन। यो यङ हो, 20 वर्ष जोस छ नि त।
यङ हो। अनि यता हेर्न, यताखेरि पारै छुट्टै साथीहरू पनि छन् होइन।
आज त छिटै विदेश।
यो के हो खासै मोटा छैन। उता नेपालबाट आउँदा पनि 70-72 थिएँ, अहिले पनि त्यति नै छ।
अस्ति देखाएर बसिरहेको थियो,
अस्ति सुरु सुरुमा आउँदाखेरि चाहिँ प्लास्टिक खानेकुराहरू खाइयो होइन, नयाँ नयाँ चिजहरू।
इन्डियाको दर्शकले उ गरे।
अब 75 किलोसम्म पुगेको थिएँ, अहिले चाहिँ वेट घटिसक्यो फेरि। वेट घटेर अहिले चाहिँ 72 किलोमा आएँ अहिले ठिक भयो अब चाहिँ। ल आजको लागि यति नै। नेक्स्ट अर्को भ्लगमा हेर्नु होला। मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, नयाँ मान्छेले सब्सक्राइब गर्नुहोस्, त्यसपछि अलिकति पुरानो मान्छे हुनुहुन्छ भने लाइक गर्नुहोस्, अझै पनि कमेन्ट गर्नुहोस्, सुधार्नुपर्ने कुराहरू केही हुनसक्छ। यस्तै यस्तै भिडियो तथा यसको लागि चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ हस् नमस्ते।